छिटोभन्दा छिटो दाबी खर्च गर्न सक्यो भने अनि बिमाको चाहिँ मार्केटिङ गर्न पनि मलाई पर्दैन जस्तो लाग्छ। बिमा कम्पनीहरूले बढी से बढी नयाँ नयाँ बिमा लेखहरू लिएर बजारमा आउँछन्। बजारमा आइसकेपछि तिनीहरूलाई पनि प्रचार प्रसारमा अगाडि लिएर जान सक्यो भने मुख्य गरेर सहरी इलाका बाहेक ग्रामीण इलाकामा लान पर्छन्, हामीले अनिवार्य पनि गरेका छौँ र त्यो कृषि बिमा जहाँ अनिवार्य गरेका छन् ती हाम्रा बिमाहरूलाई त्यो ठाउँमा घुम्ती बिमा पनि अनिवार्य हामीले राखिदिएका छौँ। बिमाको चाहिँ दायरा अझ फराकिलो हुन्छ भन्ने मलाई लाग्छ। सही सत्यको आधारमा चाहिँ मूल्याङ्कन गर्नु पर्यो। फुल फ्लेजको बिमा गर अथवा आफ्नो सम्पत्ति जति छ सम्पत्तिको त्यति नै बिमा गर भनेर बैङ्कहरूले पनि बिमितहरूलाई भन्नु पर्यो भन्ने हाम्रो चाहिँ अनुरोध पनि छ। घुम्ती बिमाको कुराहरू पनि हालसालै हामीले लिएर गइरहेका छौँ। सम्पत्तिको पनि बिमा गरेर आफू ढुक्क बन्नुपर्छ। त्यो एक करोडको सम्पत्ति हुनाले एक करोडको बिमा गर्नु पर्यो।
नमस्कार, इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। इन्सुरेन्स सम्बन्धी विविध जानकारीका साथ आज पनि उपस्थित भइसकेको छु तपाईँको साथमा म रिना खत्री। आज हामीसँग हुनुहुन्छ सम्पूर्ण बीमा कम्पनीहरूको नियामक निकाय बीमा समितिका कार्यकारी निर्देशक राजुरमन पौडेल। बीमा बजारको वर्तमान अवस्था, यसको समस्या र समाधानको विषयमा उहाँको विचार अबको दृश्यमा जस्ताको तस्तै।
बिमा समिति एकतिर नियमनको काम हो भने अर्कोतिर अर्धन्यायिक समिति हाम्रो काम पनि छ। किनकि बिमा सम्बन्धी जुन उजुरी पर्छ, उजुरी आउने पहिलो अदालत पनि बिमा समिति नै हो। सबभन्दा बढी प्रचार प्रसारमा यसमा हामीले बढी ध्यान दिनुपर्ने हुन्छ र प्रचार प्रसारको लगायत बिमा गरिसकेपछि हाम्रा बिमा कम्पनीहरूले बिमा गरेको चिजलाई दाबी भुक्तानीमा पनि बढी यसलाई फोकस गर्नुपर्ने हुन्छ। यो दुईवटा कुराहरू हामीले लान सक्यो र बिमा गरेपछि ढुक्क हुन्छ भन्ने एकातिर छ भने त्यहाँ परेका दाबीहरूमा छिटोभन्दा छिटो दाबी खर्च गर्न सक्यो भने अनि बिमाको चाहिँ मार्केटिङ गर्न पनि मलाई पर्दैन जस्तो लाग्छ। 24-25 वर्षको अनुभवले त्यस्तो देखाउँछ। बिमा गर्दाखेरि जहाँसुकै जाँदा हामीलाई एउटा दोष के छ भने बिमा गऱ्यो दाबी नतिर्ने हो भन्ने जस्तो सबलाई परेको छ। त्योभन्दा पनि एउटा नियमकारी निकाय, हामी नियमकारी निकायको साथसाथै हामी हाम्रो अर्को एउटा काम पनि अदालत समिति, पहिलो अदालत पनि बिमा समिति भएको नाताले यहाँ चाहिँ दाबीको सम्बन्धमा छिटोभन्दा छिटो हाम्रा बिमा कम्पनीलाई दाबी खर्च गर बारम्बार हामीले भनेका छौँ। उनीहरूले दाबी छिटोभन्दा छिटो दियो भने यसको विश्वसनीयता बढ्छ। विश्वसनीयता बढिसकेपछि यो आफसे आफ यसको रोज भएर आउँछ जस्तो लाग्छ मलाई। जनचेतना त यो एक आफसे आफ भएर जाने हो नि त होइन। यसलाई चाहिँ हामीले चाहिँ हाम्रो वार्षिक कार्यक्रममा, हामी बिमा समितिको आफ्नो वार्षिक कार्यक्रममा पनि हामीले जनचेतना सम्बन्धी कामहरू राखेर लिएर गएका छौँ। त्यहाँ के भनेका छौँ भने हामीले स्थानीय निकायसँग बिमा भनेर हामीले गत दुई वर्षदेखि नै हामीले यसलाई लगातार रूपमा हामी नगरपालिका, महानगरपालिकामा हामी त्यहाँका जनप्रतिनिधिहरूलाई बिमाका कुराहरू हामीले चाहिँ सम्बन्धमा हामीले अन्तर्क्रिया कार्यक्रमहरू गर्दै आएका छौँ। त्यो कार्यक्रमले पनि एकदम सहज बनाइदिएको छ बिमा गर्नलाई। अर्को एउटा कुरो के हो भने हाम्रा बिमा कम्पनीहरूले बढी से बढी नयाँ नयाँ बिमा लेखहरू लिएर बजारमा आउँछन्। बजारमा आइसकेपछि तिनीहरूलाई पनि प्रचार प्रसारमा अगाडि लिएर जान सक्यो भने र त्यसमा पनि सुविधा छ र बिमाले चाहिँ क्षतिको पूर्ति दिन्छ र दाबी चाँडै दिन्छ भन्ने कुराहरू लिएर जान सक्यो भने यो चाहिँ प्रचार प्रसारमा चाहिँ अगाडि बढ्न सक्छ। रोल्पादेखि हामी तराईका विभिन्न भागहरू पनि गएका छौँ। तराईको भागमा हामीले भर्खरै नाकामा हामीले होर्डिङहरू पनि राखेका छौँ र हामी स्थानीय निकायसँग अन्तर्क्रिया पनि गरेका छौँ, विद्यार्थीसँग बिमाको अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। यी सबै कुराहरूलाई लिएर चाहिँ अगाडि बढेपछि अहिले अवश्य नै यसको दायरा चाहिँ अलिकति फराकिलो चाहिँ हुन्छ। यसका अलावा हाम्रा बिमा कम्पनीहरूले चाहिँ के गरेका छन् भने शाखा उपशाखाहरू पनि प्रत्येक ठाउँमा पुगेका छन्। उनीहरू दुर्गम ठाउँमा पनि पुगेका छन्। त्यो बाहेक जीवन बिमामा चाहिँ अभिकर्ताहरू पनि हाम्रा 75-77 जिल्लामा हामी पुगिसकेका छौँ। कृषि बिमाको कुरा गर्नुहुन्छ भने हामीले 77 जिल्लामा हाम्रा बिमा कम्पनीहरूलाई शाखा खोल्न अनिवार्य गरेका छौँ। हालसालै हामीले घुम्ती बिमालाई पनि एकदम प्रश्रय के मापदण्ड हामीले निर्देशिका निकालिसकेका छौँ घुम्ती बिमा सम्बन्धी। त्यो घुम्ती बिमालाई पनि हामीले त्यो लघु बिमासँग, घुम्ती बिमा भन्दा चाहिँ लघु बिमासँग हामीले यसलाई टाइअप गरेर लिएर गएका छौँ। लघु बिमा माइक्रो इन्सुरेन्ससँग त्यो माइक्रो इन्सुरेन्सका पोलिसीहरू विपन्न वर्गका मुख्य गरेर सहरी इलाका बाहेक ग्रामीण इलाकामा लान पर्छन्, हामीले अनिवार्य पनि गरेका छौँ र त्यो कृषि बिमा जहाँ अनिवार्य गरेका छन् ती हाम्रा बिमाहरूलाई त्यो ठाउँमा घुम्ती बिमा पनि अनिवार्य हामीले राखिदिएका छौँ। यसले गर्दाखेरि बिमाको चाहिँ अलिक दायरा फराकिलो हुँदै जान्छ र त्यसपछि बिमा चाहिँ प्रचार प्रसारमा पनि सबैमा जनमानसमा पनि यसको चाहिँ राम्रै सकारात्मक असर आउँछ जस्तो मलाई लाग्छ। मैले अहिले भनिहालेँ हामीसँग दुईवटा कामहरू छन्। एकतिर नियमनको काम हो भने अर्कोतिर हाम्रो न्यायालय अर्धन्यायिक सम्बन्धी हाम्रो काम पनि छ। किनकि बिमा सम्बन्धी जुन उजुरी पर्छ, उजुरी आउने पहिलो अदालत पनि बिमा समिति नै हो। यो बिमा समितिमा आइसकेका मुद्दाहरू त हामीले यसो त त्यसै नै हामीले प्रक्रिया अन्तर्गत हामीले फर्सोट गरेका छौँ। वास्तवमा के हो भने बिमा भनेको एउटा करार पनि हो। त्यो करार भएको नाताले बिमक र बिमित बिचको करारलाई त्यहाँ किन डिस्प्युट आयो भने पहिलो चाहिँ बिमक कहीँ आउने भयो। बिमक कहाँ आइसकेपछि बिमकले लिएको बिमा पोलिसीमा जोखिमहरू जुन जुन कभर भएको छ त्यो पहिला चाहिँ बिमितले पनि आफूले पनि बुझ्नुपर्ने हुन्छ। मैले लिएको बिमा लेखले के के विषयवस्तुलाई जोखिम कभर गरेको छ पनि अलिकति बिमित पनि सचेत हुनुपर्ने त्यसमा रहन्छ। त्यो बाहेक अब बिमित र बिमक बिच नमिलेका जुन जुन उजुरीहरू छन् त्यो चाहिँ बिमा समितिमा आउँछ। बिमा समिति आएपछि बिमा समितिले त्यसलाई पनि एकदम कायरताका साथ फर्चोल गर्दै गएको छ। अहिले मैले भनिसकेको छु, सबभन्दा पहिलो विश्वसनीयता बनाउनको लागि हाम्रा बिमा कम्पनीहरूले बिमा दाबीमा चाहिँ छिटोभन्दा छिटो दाबी फर्चोल गरेर यसलाई चाहिँ विश्वसनीयता हासिल गर्न सक्यो भने बिमाको चाहिँ दायरा अझ फराकिलो हुन्छ भन्ने मलाई लाग्छ। दाबी फर्चोल हुनलाई सबभन्दा पहिलो त मैले अहिले भने बिमक र बिमित बिचमा त्यहीँ उनीहरूले आफ्नो करार सहमतिको करार हो, त्यो करार त्यहाँ भङ्ग हुने बित्तिकै उनीहरूले चाहिँ त्यहाँ हामीले पनि के भनेका छौँ भने केही कागजातहरू तोकिदिएका छौँ। त्यो कागजात बमोजिम बिमक कहाँ उजुरी दिनु पऱ्यो पहिला। र यसमा एउटा अर्को एउटा कुरो एउटा रोल चाहिँ कसको आउँछ भने सर्वेयरको रोल चाहिँ भयङ्कर ठुलो रोल आउँछ। सर्वेयरले त्यो भ्यालुएसन गर्छ, जुन क्षति भएको त्यो क्षतिको भ्यालुएसन चाहिँ प्राविधिक भनेको सर्वेयर हुन्छ। त्यो सर्वेयरले भ्यालुएसन गरिसकेपछि अनि त्यसमा कति मूल्याङ्कन भएको छ त्यो मूल्याङ्कनलाई त्यो क्षति भएको मूल्याङ्कन चाहिँ अनि बिमा कम्पनीहरूले आफ्नो युनिटमा लगेर हेर्छ। हेरिसकेपछि उनीहरूको त्यहाँबाट छिटो गर्न सक्यो आफ्नो युनिटबाट आफ्नो उपसमिति हुन्छ एउटा दाबी सम्बन्धी उनीहरूको आफ्नै उपसमिति हुन्छ। त्यो उपसमितिमा उनीहरूले लिएर गएर पहिला त्यहाँ हेर्छन्, त्यसपछि अनि उनीहरूले आफ्नो बोर्डमा राख्छन्। बोर्डमा राखिसकेपछि अनि बोर्डबाट त्यो चाहिँ छिनोफानो गर्छ उनीहरूले दाबीको सम्बन्धमा। त्यहाँबाट छिटो गर्छ भने अनि हामीले बिमा समितिले अहिले के भनेको छ भने एउटा आफ्नै वार्षिक कार्यक्रममा के आएको दाबी उजुरी सम्बन्धी फर्चोल गर्नका लागि हामीले कागज केही निर्देशन तोकिदिनु खोजेका छौँ। त्यो निर्देशन तोकेपछि त्यो निर्देशन आइसकेपछि पनि यसलाई चाहिँ छिटोभन्दा छिटो हुन्छ, यसलाई सरल बनाउनु पऱ्यो। सरल तरिकाबाट दाबी चाहिँ तिर्ने बनाइदियो भने र मैले अहिले भनिसकेको छु दाबी चाहिँ छिटोभन्दा छिटो तिर्यो भने अगाडि यो अवश्य अगाडि बढ्छ। हामीसँग लाइसेन्स प्रमाणपत्र इजाजत पत्र चाहिँ सर्वेले लिएर गएको हुन्छ र अनि हामीले तोक्ने बिमा समितिले तोक्ने होइन सर्वेयर। सर्वेयर त क्षति भइसकेपछि बिमा कम्पनीले आफूले तोक्ने हो। बिमा कम्पनीले तोकेर त्यसलाई उनीहरू इन्डिपेन्डेन्ट एउटा प्राविधिक मान्छे हुन्, उनीहरू इन्जिनियरिङ पास भएको। बिमा ऐनले त्यहाँ केही व्यवस्थाहरू गरिदिएको छ, त्यो व्यवस्था अन्तर्गत उनीहरू गएर सर्वेयर बन्ने, सर्वेयरको इजाजत पत्र लिने हुन्। ती इजाजत सर्वेयरहरूले चाहिँ के गर्नु पऱ्यो भने त्यो ठिक भ्यालुएसन क्षतिपूर्ति चाहिँ उनीहरू आफ्नो इन्डिपेन्डेन्ट सही सत्यको आधारमा चाहिँ मूल्याङ्कन गर्नु पर्यो। त्यो मूल्याङ्कन चाहिँ बिमा कम्पनीहरूमा दिनु। हामी कहाँ छौँ र के कसरी गर्नुपर्छ भन्ने कुरा त सर्वेयरहरूले आफूले पनि बुझ्नु पऱ्यो। सेल्फ रेगुलेसन भन्छौँ, सेल्फ रेगुलेसनमा उनीहरू पनि बस्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि अलिकति सर्वेयरहरूको पाला पनि अब यो नयाँ ऐन आएपछि यसलाई केही नियमन चाहिँ अवश्य हुन्छ जस्तो मलाई लाग्छ। दुईवटा पाटामध्ये एउटा ब्याङ्किङ क्षेत्र एउटा हो, एउटा बिमा हो। ब्याङ्किङले जुन कोल्याटरलहरू अलिक सुरक्षणहरू जुन चाहिन्छ त्यो हाम्रो बिमा कम्पनीहरूले सुरक्षण दिने हो। ब्याङ्किङको सुरक्षण जुन कोल्याटरल लिन्छ त्यसको सुरक्षण गर्ने चाहिँ बिमा कम्पनी नै हुन्। र यही अन्तर्गत रहेर अब ब्याङ्किङहरूले जुन बिमा गर्छन्, बिमा गर्दाखेरि बिमा कम्पनीहरूलाई सही मूल्याङ्कनको दिनु पऱ्यो, मूल्याङ्कन गराएर मात्रै सही गर्नु पऱ्यो। बिमा गर्ने सिलसिलामा हाम्रा ब्याङ्कहरूले के गर्छ भने उसले जति कोल्याटरल राखेको छ उसको मात्रै बिमा गरेको हुन्छ। त्यहाँ अलिक अन्डर इन्सुरेन्सका कुराहरू पनि केही कुराहरू आउँछन्। उसको जति कोल्याटरल छ त्यसको मूल्याङ्कन अनुसार बिमितले पनि आफ्नो सम्पत्ति जति छ त्यतिको बिमा गर्नु पऱ्यो। बिमा गरेपछि मात्रै अनि यथार्थ बिमा आउँछ, आएपछि मात्रै अनि यो अगाडि अन्डर इन्सुरेन्सका कुराहरू त्यसपछि आउँदैनन्। भ्यालुएसन पनि त्यही अनुसार हुन्छ। र उसले मैले बिमा गराएको छु, मैले सबै पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ भन्दा पनि उसले जतिको बिमा गराएको छ त्यही अनुसार बिमाङ्क जति राखेको छ अहिलेको परिस्थितिमा त्यस्तो देखा परेको छ। तर पनि ब्याङ्कहरूले चाहिँ के भनिदिनु पऱ्यो भने बिमितहरूलाई तिमीहरूको आफ्नो फुल फेजको बिमा गर अथवा आफ्नो सम्पत्ति जति छ सम्पत्तिको त्यति नै बिमा गर भनेर ब्याङ्कहरूले पनि बिमितहरूलाई भन्नु पऱ्यो भन्ने हाम्रो चाहिँ अनुरोध पनि छ। बिमितले पनि आफ्नो सम्पत्ति गर्छ। जस्तो उदाहरणको लागि मेरो घर 1 करोडको पर्ने छ भने 1 करोडकै बिमा गर्नु पऱ्यो नि त। उसले अब ब्याङ्कबाट उसले लोन ल्याएको छ जम्मा 50 लाखको, सम्पत्ति 1 करोडको, अब ब्याङ्कले त के खोजेको भने 50 लाखको सुरक्षण भए पुग्यो। तर बिमितको त 1 करोडको सम्पत्ति छ नि, त्यो 1 करोडको सम्पत्ति हुनाले 1 करोडको बिमा गर्नु पऱ्यो। 50 लाखको बिमा गर्ने बित्तिकै ब्याङ्कलाई त पुग्यो, उसले त बिमा गरेर आइयो भन्छ, उसलाई त पुग्यो। तर वास्तवमा भन्यो भने बिमितले ब्याङ्कले पनि के भन्नु भने तेरो सम्पत्ति यति छ, तिम्रो बिमा चाहिँ यो गरे हुन्छ भनेर ब्याङ्कहरूमा जुन कुरा आउँछ त्यो आए बेला ब्याङ्कहरूले पनि यो कुराहरू राखिदिनु पऱ्यो भन्ने हाम्रो अनुरोध। अन्त्यमा बिमा समिति अहिले एउटा आफ्नो यो वार्षिक कार्यक्रमलाई लिएर अगाडि बढिरहेको छ। हामीले चाहिँ तल्लो तहमा, तल्लो निकायमा, स्थानीय निकायहरूमा हामी गइरहेका छौँ। यसलाई हामी अलिकति व्यापक पनि बनाउँदैछौँ र अहिले हालसालै हामीले त्यो आफ्नो आफ्नो काम पनि हामीले अगाडि बढाइरहेका छौँ। त्यो बाहेक हामीले घुम्ती बिमाको कुराहरू पनि अहिले हालसालै हामीले लिएर गइरहेका छौँ।
र जतिसक्दो अनि अब हामीले पाठ्यक्रममा पनि बिमालाई राख्ने हामीले अगाडि हाम्रो वार्षिक कार्यक्रममा छँदैछ, त्यसलाई नै हामीले अगाडि बढाएको छौँ। यी सबै कुराले गर्दाखेरि अब बिस्तारै बिमाको दायरा चाहिँ फराकिलो हुन्छ र बिमा चाहिँ सबैको पहुँचमा पुग्छ भन्ने हामीलाई लागेको छ र पुग्न पनि पर्छ। र हामीले सानोभन्दा सानो पनि सम्पत्तिको पनि बिमा गरेर आफू ढुक्क बन्नुपर्छ भन्ने हामीलाई लागेको छ। र राज्यले दिएको जुन कृषिको सम्बन्धी अनुदान छ त्यसलाई पनि सदुपयोग गरेर यहाँ कृषिलाई व्यवसायीकरण गर्नलाई गर्नुपर्छ भनेर राज्यले जुन लागिरहेको छ त्यसलाई पनि धेरै उपयोगमा लिएर आएर राज्यले लिएको समृद्धिको नारालाई चाहिँ बिमासँग गाँसेर हामीले अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
यस्तै बिमा सम्बन्धी अन्य थप जानकारीका लागि हाम्रो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।